नमस्कार, रेसुङा समाचारमा स्वागत छ। म अमृता। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य हाइलाइट्सबाट। शनिबार चैते दशैं र रामनवमी हर्षोल्लासका साथ देशभर मनाइयो। सरकार विरुद्ध आन्दोलन गर्न युवालाई सभापति देउवाको आह्वान। प्रदेश 2 मा शनिबार शोक मनाइयो। र आठौं राष्ट्रिय प्रतियोगिता हक्कीमा प्रदेश 5 को लगातार तेस्रो जित। अब पूरा समाचार। शनिबार चैत्र 30 गते चैते दशैं र रामनवमी पर्व देशभर हर्षोल्लासका साथ मनाइएको छ।
विभिन्न शक्तिपीठहरूमा बिहानैदेखि घुइँचो लागेको थियो। असुर शक्तिमाथि दैवी शक्तिको विजय तथा असत्यमाथि सत्यको जितको रूपमा लिइने दशैं वर्षमा दुई पटक मनाउने गरिन्छ। असौजमा मनाइने दशैंलाई बडा दशैंको रूपमा मनाइन्छ भने चैत्र शुक्ल अष्टमीको चैते दशैंको रूपमा मनाइन्छ। वर्षको दुई पटक चैत्र असौजमा गरिने दुर्गा पूजाको विशेष महत्व रहेको शास्त्रमा उल्लेख गरिएको छ। तिथिका कारण रामनवमी पर्व पनि एकैसाथ मनाइएको छ। असत्यमा सत्यको विजय तथा भगवान श्रीरामको सम्झनामा मनाइने रामनवमी पर्वका अवसरमा राम मन्दिरहरूमा विशेष पूजापाठ गरिएको छ।
शनिबार 30 गते गुल्मी महोत्सवको 11औं दिन पुष्कल शर्मा तथा स्थानीय कलाकारहरूको प्रस्तुति रहेको थियो।
नेपाल चेम्बर अफ कमर्स गुल्मीले आयोजना गरेको प्रथम सांस्कृतिक तथा पर्यटन महोत्सवको शनिबार 11औं दिनसम्मको कारोबार आयोजकले अपेक्षा गरे अनुरूप भइरहेको बताएका छन्। गुल्मीको समृद्धिको मुख्य आधार संस्कृति संरक्षण एवं पर्यटन विकासमा पूर्वाधार भन्ने मूल नाराका साथ सुरु भएको महोत्सवमा नाचगानतर्फको रमझम सामाजिक सञ्जालदेखि अन्य सञ्चार माध्यममा चर्चाको विषय बनेको छ। घरेलु तथा साना उद्योग विकास समितिको समन्वयमा जिल्लामा उत्पादित सबै प्रकारका वस्तु आम कृषक र उद्यमीलाई प्रेरित गर्ने गरी स्टलमा प्रदर्शन गरिएको छ। महोत्सवमा कुल 243 स्टल मध्ये कृषि प्रदर्शनीका लागि 24 स्टल छुट्याइएको छ। 60वटा अन्य स्थानीय उत्पादनका लागि र 10वटा होटलको लागि छुट्याइएको छ। महोत्सवमा दैनिक 3000 भन्दा बढी मानिसको सहभागिता हुने गर्दछ। महोत्सवको 11औं दिनसम्म पनि मानिसहरूको भिड उत्साहजनक नै भएको छ।
गुल्मीका एक युवा भारतमा मृत फेला परेका छन्। रोजगारीको सिलसिलामा भारत पुगेका गुल्मीका सजन नेपाली मृत फेला परेका हुन्।
गुल्मीको इस्मा गाउँपालिका 2 साबिक हस्तीचौरको भिरनेटाका 30 वर्षीय नेपालीको चैत्र 22 गते चिराग दिल्लीमा मृत फेला परेका थिए। उनले काम गर्ने घरको तेस्रो तल्लाबाट खसेर मृत्यु भएको भनिए पनि नेपालीका परिवारले त्यो खबर पत्याउन सकेका छैनन्। सँगै काम गर्ने साथीहरूले आफै छतबाट हाम फालेर आत्महत्या गरेको भने पनि त्यो कुरा झुट्टो भएको परिवारजनको आरोप छ। नेपाली भुइँमा खसेको 15 मिनेटपछि मात्र माथि घरमा रहेका ती साथीहरूलाई अरूले जानकारी दिएको मृतकका बुबा श्यामलाल नेपालीले जानकारी दिए। नेपाली परिवारले भने उनको कसैले कुटेर हत्या गरी फालेको आशंका गरेको छ। नेपालीको 25 वर्षीय श्रीमतीका साथै 6 वर्ष र 3 महिनाका सन्तान रहेका छन्। मृतक नेपाली 18 वर्षदेखि भारतमै मजदुरी गर्दै आएका थिए। मृतक नेपाली 6 महिना पहिले मात्रै नेपाल छुट्टी आएर फर्केका थिए।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सरकार विरुद्ध आन्दोलन गर्न युवा विद्यार्थीहरूलाई आह्वान गरेका छन्।
सभापति देउवाले केपी ओली नेतृत्वको वर्तमान सरकारले जताततै हस्तक्षेप गरिरहेको उल्लेख गर्दै त्यसको विरुद्धमा आन्दोलन गर्न आफ्नो पार्टी तयार रहेको पनि स्पष्ट पारे। विद्यार्थी संगठनले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले संवैधानिक परिषद बैठक बोलाएर संवैधानिक निकायको पदाधिकारी समेत एकलौटी ढंगले निर्णय लिने काम गरेको भन्दै प्रधानमन्त्री ओलीको चर्को आलोचना गरे। प्रधानमन्त्री ओलीले आफू नआउने पत्राचार गर्दा गर्दै संवैधानिक परिषदको बैठक बोलाइएकोमा पनि सभापति देउवाको आपत्ति छ। सभापति देउवाले प्रधानमन्त्रीले सेना परिचालन गर्न पाउने व्यवस्था गरिएको भन्दै असन्तुष्टि समेत व्यक्त गरे।
बारा र पर्सामा भीषण हावाहुरीमा ज्यान गुमाएकाहरूको सम्झना गर्दै प्रदेश नम्बर 2 मा शोक मनाइएको छ।
चैत 24 गते बसेको प्रदेश 2 मन्त्री परिषद बैठकले शनिबारको दिनलाई प्रादेशिक शोक घोषणा गर्ने निर्णय गरेको थियो। प्रदेश सरकारको आह्वानमा हावाहुरीमा ज्यान गुमाएकाहरूको 13औं पुण्यतिथिको अवसरमा शनिबार बिहान 11 बजे मृतकहरूको आत्माको चिर शान्तिको कामना गर्दै 2 मिनेट मौन धारण गरिएको छ। शनिबार कार्यालय नखुल्ने हुनाले आआफ्नै स्थानबाट शोक मनाउन सबैमा आह्वान गरिएको प्रदेश नम्बर 2 का आन्तरिक मामिला तथा कानुनी मन्त्री ज्ञानेन्द्र यादवले बताउनुभयो। गएको चैत 17 गते साँझ असिना पानीसँगै आएको विनाशकारी हावाहुरीमा बारा र पर्साका 28 जनाको ज्यान जानुका साथै 500 भन्दा बढी घाइते भएका थिए। त्यसको भोलिपल्ट चैत 18 गते बसेको प्रदेश 2 को मन्त्री परिषदको आकस्मिक बैठकले जनधनको ठूलो क्षति भएकोले संघीय सरकारलाई राष्ट्रिय शोकको घोषणा गर्न आग्रह गरेको थियो। तर संघीय सरकारले कुनै पनि चासो नदेखाएपछि मृतकहरूको सम्झनामा प्रदेश स्तरमै शोक सभा मनाइएको छ।
रसुवा र नुवाकोटको सिमानामा केन्द्रबिन्दु भएर पराकम्पन गएको छ।
शनिबार बिहान 10:25 रसुवा नुवाकोटको सिमाना केन्द्रबिन्दु भएर 4.6 रेक्टर स्केलको पराकम्पन गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। केन्द्रका अनुसार यो 2072 साल वैशाख 12 गतेकै भूकम्पको पराकम्पन हो। ठूलो भूकम्पपछि साना पराकम्पन वर्षौंसम्म आउने भएकोले सावधानी अपनाउनु पर्ने तर आत्तिन नपर्ने केन्द्रले जनाएको छ।
अन्त्यमा एक खेल प्रसङ्ग। आठौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत पुरुष हक्की प्रतियोगितामा प्रदेश नम्बर 5 ले लगातार तेस्रो जित हासिल गरेको छ।
सुदूरपश्चिम प्रदेशलाई 2-1 ले पछि पार्दै प्रदेश नम्बर 5 ले तेस्रो पटक जित निकालेको हो। प्रदेश नम्बर 5 का शशि दर्लामीले खेलको 14औं मिनेटमा र मनिष गुरुङले 39औं मिनेटमा गोल गरे। दर्लामीले पेनाल्टी कर्नरलाई गोलमा परिणत गरेर आफ्नो टिमको खाता खोलेका थिए। सोही खेलको सुदूरपश्चिम प्रदेशका भीमदत्त भट्टले खेलको 48औं मिनेटमा गोल फर्काए। दुवै टिमका खेलाडी आक्रामक रूपमा फिल्डमा प्रस्तुत भएका थिए। खेलमा खेलाडी घाइते समेत भए। सुदूरपश्चिमका खेलाडीले राम्रो प्रदर्शन गरे पनि प्रदेश नम्बर 5 ले एक गोल अन्तरले विजयी भएको मुख्य प्रशिक्षक विजयन्त शर्माले जानकारी दिए।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य हाइलाइट्स पुनः एकपटक। शनिबार चैते दशैं र रामनवमी हर्षोल्लासका साथ देशभर मनाइयो। सरकार विरुद्ध आन्दोलन गर्न युवालाई सभापति देउबाको आह्वान। प्रदेश 2 मा शनिबार शोक मनाइयो। र आठौं राष्ट्रिय प्रतियोगिता हक्कीमा प्रदेश 5 को लगातार तेस्रो जित। अहिलेलाई रेसुङा समाचार यति नै। हाम्रो अर्को समाचार भोलि आउने नै छ। तबसम्म हेर्दै गर्नुहोस् रेसुङा टेलिभिजन। नमस्ते।